आफ्नो प्रतिबद्धता पत्र समेत तयार गर्न नसक्ने अनि यो क्षेत्रका जनताले उनीहरूले चाहिँ के अरे गएर त्यहाँ गएर कानुन निर्माण गर्लान्, जनताका आवाजहरू संसदमा बोल्लान् र त्यो चिजको चाहिँ उ गर्लान् भन्ने विश्वास यो क्षेत्रका जनताले गर्न सक्छन्। नयाँ बोतलमा पुरानो रक्सी हुने, बोतल चाहिँ नयाँ हो, रक्सी चाहिँ पुरानो हुनेछ। यो क्षेत्रमा लड्नु भएको मान्छे को नयाँ होला भन्नुहोस्? कतिवटा काण्ड लाग्छन्। त्यो चाहिँ के अरे नयाँ नयाँ पार्टी भनिएको चाहिँ के अरे रासपाको सभापति हामीले बालेनको हविगत देखाएको छैन। अनि काण्डै काण्डले चाहिँ भरिपूर्ण हुने अनि नयाँ जान्नेलाई छान्ने भन्ने हुन्छ। 8-9 क्लास पढ्ने बच्चाका हातमा झन्डा लगाउन 100 रुपियाँ दिएर झन्डा लगाउन गाउँ गाउँ पठाइएको छ। हाम्रो झन्डा कहीँ लगाएको छ र बच्चाले हातमा समातेको छ भने त्यो गर्न मिल्दैन, तिमीले अहिले बेला भएको छैन भनेको छ। नेपालमा जेसुकै गरे पनि हुन्छ, कानुनमा जेसुकै गरे पनि, जति सहकारी ठगे पनि हुन्छ, जति मान्छेलाई मारे पनि हुन्छ, ड्राइभर मारे भयो, आफ्नो घर चाहिँ के अरे कर्मचारी मारे भयो, त्यसको कुनै कानुन हुँदैन। केहीले केही गर्न ल यो गर्न हुँदैन भन्दा पनि चाहिँ के अरे अपराध गरेको भन्ने हुन्छ। यो प्रचारबाजीमा नजानुहोस्, यो प्रचारले केही पनि गर्दैन, परिणाम हेर्नुहोस्।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page College of Hotel Management, Santoshi Tol, Dhangadhi.
दर्शकवृन्द नमस्कार, म श्रवण देउवा। फागुन 21 गतेको निर्वाचनको माहौल अन्तिम तर आइसकेको छ। देशभर निर्वाचन माहौल, निर्वाचन एउटा मय भएको छ। जनताहरू आफ्ना कस्ता उम्मेदवारलाई भोट दिने भनेर चर्चा चलिरहेको छ भने उम्मेदवारहरूले आफ्ना पक्षमा मतदाता बढी कसरी गराउने भन्ने विषयमा आमसभा, घर दैलो र मतदाता बीच भेटघाट अन्तर्क्रिया गरिरहेका छन्। यिनै सन्दर्भमा हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ, टिकापुर क्षेत्रमा। र यस क्षेत्रमा निर्वाचन कसरी भइरहेको छ, माहौल कस्तो छ, यिनै विषयमा हामी उम्मेदवारसँग कुराकानी गरिरहेका छौँ। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का एमालेका तर्फबाट प्रत्यक्ष उम्मेदवार द्वारिका न्यौपानेज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ एमालेका तर्फबाट जनतामाझ आफ्नो मत लिन गइराख्नु भएको छ, एजेन्डा राखेर जनतामाझ गइराख्नु भएको छ, के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
राम्रो प्रतिक्रिया प्राप्त गरेको छु।
राम्रो भन्नाले राम्रो भनेको छ कि फागुन 21 गते पनि अत्याधिक मत खस्ने तरिकाले आइरहेको छ?
स्वाभाविक ढङ्गले यस क्षेत्रका मतदाताहरूले आफ्नो पक्षमा, यो ठाउँको विकासका पक्षमा, आफ्ना सन्ततिहरूको भविष्यका पक्षमा र आफ्नो भविष्यका पक्षमा मतदान गर्नुहुन्छ। यदि त्यस्तो मतदान भयो भने उहाँहरूको त्यो सबै कुराको सुनिश्चित गर्ने उम्मेदवारका रूपमा उहाँले नेकपा एमाले को उम्मेदवार मलाई छान्नुहुन्छ भन्ने मेरो विश्वास छ।
तपाईँलाई मतदाताले छान्लान्, यहाँका जनताहरूले त छान्लान्, यो क्षेत्र नम्बर 1लाई कस्तो बनाउने, संविधान के अरे प्रतिनिधि सभामा गइसकेपछि कस्तो बनाउने परिकल्पना छ, के छ यहाँको प्रतिबद्धता र एजेन्डाहरू?
अब यहाँले जुन क्वेसन उठाउनुभयो, मुख्यतः प्रतिनिधि सभा सदस्य हुनुको नाताले मैले संविधान र कानुन निर्माणको, संविधान त पहिले नै निर्माण भइसक्यो, कानुन निर्माण गर्ने कुरामा नै मेरो मुख्य ध्यान केन्द्रित हुनेछ। त्यो सँगसँगै विकास निर्माणका सन्दर्भमा यस क्षेत्रमा हामीले माघ 26 गते यस क्षेत्रका आमा बुवा, दाजुभाइ, दिदीबहिनीका घर दैलोमा पुग्ने गरी यहाँहरू सबैलाई राखेर हामीले हाम्रो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ। हामीले उठाएको मुद्दा, हामीले उठाएका प्रतिबद्धताहरू आज वास्तवमा भन्ने हो भने नेकपा एमाले बाहेक अरू सबै राजनीतिक दलहरू चाहिँ एजेन्डा विहीन भएर चुनावमा उभिनु भएको छ जस्तो लाग्छ मलाई। हामीले 25 गते हाम्रो प्रतिबद्ध, 26 गते हाम्रो प्रतिबद्धता पत्र हामीले सार्वजनिक गऱ्यौँ। हामीले यो क्षेत्रको समग्र विकासको एउटा ब्लु प्रिन्ट जनताका बिचमा दियो। त्यो दिइसकेपछि कुनै पनि राजनीतिक दलले आफ्नो प्रतिबद्धता जनताका बिचमा लिएर जान सक्नु भएन। जब निर्वाचन आयोगले यति समयभित्र तिमीहरू आफ्नो प्रतिबद्धता जनताका बिचमा लिएर जाऊ, आऊ, त्यो प्रतिबद्धता निर्वाचन आयोगलाई बुझाऊ भनेपछि नेकपा एमाले त्यसको उम्मेद्वारका हैसियतले हामीले जारी गरेको हाम्रो प्रतिबद्धता पत्र सारेर निर्वाचन आयोगमा साथीहरू जानुभयो, यो क्षेत्रका जनताका बिचमा जानुभयो, निर्वाचन आयोगमा जानुभयो उहाँहरू। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने
तपाईँ त्यही प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभयो, त्यही कपी पेस्ट गरे अरू पार्टीले भन्नुभयो।
त्यो सबै पार्टीका प्रतिबद्धता पत्र लिएर एकचोटि हेर्नुहोस् र जनताका बिचमा जसले प्रतिबद्धता यो क्षेत्रमा के काम गर्नुपर्छ भन्ने कुराको सामान्य ज्ञान आफूले आफू निर्वाचन लडिरहेको निर्वाचन क्षेत्रमा गर्ने काम के हो त्यसको फेरेस्त दिन नसक्नेहरूलाई यो क्षेत्रका जनताले मतदान गर्छन् त? अब आफ्नो प्रतिबद्धता पत्र समेत तयार गर्न नसक्ने अनि यो क्षेत्रका जनताले उनीहरूले चाहिँ के अरे गएर त्यहाँ गएर कानुन निर्माण गर्लान्, जनताका आवाजहरू संसदमा बोल्लान् र त्यो चिजको चाहिँ उ गर्लान् भन्ने विश्वास यो क्षेत्रका जनताले गर्न सक्छन्? त्यो स्वाभाविक ढङ्गले सक्दैनन्। त्यसैले तपाईँहरूले के बुझ्नुहोस् भने एजेन्डाका हिसाबले, जनताको जनमत के अरे मन जित्ने हिसाबले, अरू सम्पूर्ण हिसाबले यसपटक यो क्षेत्र नेकपा एमाले भएको
जस्तै अहिले प्रतिनिधि सभाको लागि तपाईँ प्रत्याशी हुनुहुन्छ, जनताका घर दैलो गइराख्नु भएको छ। योभन्दा पहिला पनि प्रदेश सभाका लागि तपाईँ यहाँबाट उम्मेदवार भएर घर दैलोमा जानुभएको थियो। त्यति बेला पनि तपाईँका एजेन्डा प्रस्तुत गर्नुभयो होला, त्यति बेला त जनताले रुचाएन नि त।
हो। त्यो कहिले कहिले त्यस्तो हुन्छ। हेर्नुहोस्, तपाईँ गएको निर्वाचनमा पनि यो क्षेत्रमा निर्वाचन अवधिभरि नेकपा एमालेको प्रदेश सभा सदस्यका उम्मेद्वारको हैसियतले मैले प्रस्तुत गरेको एजेन्डाको सेरोफेरो बहस प्रारम्भ भएको। योभन्दा राम्रो कसैले पनि प्रतिबद्धता हो, त्यो फेरि बहस, राजनीतिक बहस भयो।
तपाईँले एजेन्डा ल्याउनु भयो, त्यही भएर त्यो फेरि फेरिमा राजनीति चलिरहेछ।
र गएको वर्ष जति त्यस हामीले प्रस्तुत गरेको एजेन्डामा बहस भयो, प्रश्नहरू भए, यसपटक सबै उम्मेदवारहरूले चाहिँ त्यसमाथि समर्थन जनाउनु।
तपाईँलाई त झन् सजिलो हुनुपर्ने हो।
हामीले यो त 3 वर्ष, 3.5 वर्ष अगाडि हामीले यो क्षेत्रका जनताका अगाडि राखेका थियौँ कि हामीले कर्णाली करिडोर, टिकापुर पार्क, यो क्षेत्रलाई खेलकुदको राजधानी, यो क्षेत्रलाई चाहिँ के अरे शिक्षाको केन्द्र लगायत र यो सहरलाई नमुना सहर बनाउने भन्ने परिकल्पनाका साथ हामीले गएको वर्ष भनौँ। यसपटक हामीले त्यसलाई के थप पत्याएन भने त्यसमा समर्थन प्राप्त थियो, समर्थन प्राप्त थियो।
त्यति बेला त पत्याएन त।
कहिले कहिले एजेन्डाभन्दा भावनाले पनि जित्ने हुन्छ। गएको वर्ष भावनाले जित्यो, एजेन्डाले हार्यो।
टिकापुर त जहिले पनि भावनामै खेल्ने ठाउँ हो नि त।
यसपटक होइन, यसपटक त्यस्तो छैन।
64मा पनि त्यस्तै भावनाले खेल्यो, त्यस पछाडि पनि भावनाले खेल्यो, तपाईँले चुनाव लड्दाखेरि पनि भावनाले खेल्यो, अझ पनि भावनाले खेल्ला भन्ने के के?
यसपटक होइन, यसपटक त्यस्तो छैन, यसपटक त्यस्तो छैन। सम्पूर्ण यो क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीले अब हामीले आफ्नो भविष्य आफैले निर्माण गर्ने हो र यो क्षेत्रको
टिकापुर त फेरि रेशम चौधरीको गढ भन्छ नि त।
समग्र विकासका निम्ति हामीले मतदान गर्ने हो भन्ने कुरामा उहाँहरू हामी जहाँ जहाँ जान्छौँ यसपटकको समर्थन तपाईँलाई हो भनेर हामीलाई आश्वस्त तुल्याइरहनु भएको।
रेशम चौधरीको पनि यस क्षेत्रमा दबदबा चल्छ, त्यही भएर उनको एउटा प्रभुत्व पनि चल्छ भन्ने कुरा छ।
रेशम चौधरीको पार्टीको उम्मेदवार हुनुहुन्न यो क्षेत्रमा।
आफू त आफूको उम्मेदवार खारिज भयो नि त, तर उनले समर्थन गरेको छु भनेर भनेको छ नि त स्वतन्त्र उम्मेदवारलाई।
उहाँ आफू उम्मेदवार बन्ने, उहाँको पार्टीको उम्मेदवार हुने बेग्लै कुरा हो। उहाँले समर्थन गरेर उहाँले भनेको ठाउँमै चाहिँ टिकापुर क्षेत्रका जनताले भोट हाल्छन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन।
योभन्दा पहिला त 70% कैलालीको क्षेत्र 1, 2, 3 प्रदेशसभा पनि त्यति धेरै सङ्ख्या जितेको ठाउँ होइन।
अब अहिले त्यो उहाँसँग त्यो एकता कायम छ त? त्यो सग्लो पार्टी उहाँसँग छ त? छ, देख्नु भएको छ।
मेरो निर्वाचन क्षेत्रमा मात्रै उहाँबाट छुट्टिएर गएका 5 जना उम्मेदवार हुनुहुन्छ। अब चाहिँ रेशम चौधरीको उमेर
कुन कुन छन् आम दर्शकहरूलाई पनि भनिदिनु नि त।
नेपाली कम्युनिस्ट पार्टीबाट रामलाल डङ्गोरा थारू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ के अरे हाम्रो नयाँ के अरे अहिले नयाँ भनिएको पार्टी तपाईँहरू सबैले चाहिँ नयाँ नयाँ भन्नुभएको छ। रासपाबाट तपाईँले भर्खरै मैले अन्तर्वार्ता लिएर आएँ भनेर मलाई भन्नुभयो, उहाँ हुनुहुन्छ होइन, अरू थुप्रै हुनुहुन्छ। अब ती यत्रो यत्रो एउटै पार्टीबाट तितर बितर उहाँलाई त्योसँग सरकारको त्यसलाई त्यसरी नबुझ्नुहोस्, यसरी बुझौँ कि हिजोको दबदबा कायम रहनका निम्ति आफूमा एकता चाहिन्छ, आफू पनि त सग्लो रहनु पर्यो।
त्यसो भएर उहाँहरूको त्यो तितर बितर भइसकेको छ, त्यसको अब जस्तै अब मैले फेरि अर्को प्रसङ्ग जोडेँ, त्यसपछि फेरि म लोकल स्थानीय केन्द्रित आउँछु। भदौमा सम्म त एमाले र कङ्ग्रेसको गठबन्धन सरकार थियो, त्यति बेला एमाले पटक पटक नेतृत्वमा पनि गएको छ। अहिलेसम्म एमालेलाई पनि हेऱ्यौँ, कङ्ग्रेसलाई पनि हेऱ्यौँ, अरूलाई पनि हेऱ्यौँ, केही अब भदौ पछाडि स्थापित भएका पार्टीहरू अब हामी नयाँ केही गर्छौँ भनिरहेछन्, यसलाई कसरी लिनुहुन्छ?
अब तपाईँले रासपा भदौपछि स्थापित भएको पार्टी हो, अनि को नयाँ छ त?
होइन, रासपाका मात्रै कुरा होइन, अहिले अब नयाँ एजेन्डा सहित आएका
तपाईँले देखा को छ र नयाँ एजेन्डा कसको देख्नुभयो र तपाईँले?
अब अहिले त भनिरहेका छन् नि, जस्तै यही क्षेत्रबाट पनि रासपा पनि लडेको छ, उज्यालो पार्टी पनि लडेको छ, अनि तपाईँको नेपाली कम्युनिस्ट पार्टी तारा पनि लडेको छ,
त्यो कसले को भनेको छ भन्नु जसले। अनि अब हेर्नुहोस्, यस्तो कोही नयाँ कुरा गर्नुहुन्छ भने यी सबै मान्छे पुराना हुन्।
धोइपखाली गरेर अर्को पार्टीमा आएका हुन्।
हो, यो नयाँ नयाँ बोतलमा पुरानो रक्सी हुने, सब बोतल चाहिँ नयाँ हो, रक्सी चाहिँ पुरानो हो नि सब। यो क्षेत्रमा लड्नु भएको मान्छे को नयाँ होला भन्नुहोस्?
खालि ब्रान्ड मात्र, लेबलिङ मात्रै चेन्ज भयो।
सब लेभलिङ मात्रै चेन्ज हो। तपाईँले हामीले देखाएको छैनौँ कतिवटा काण्ड लागेको छन्। त्यो चाहिँ के अरे नयाँ नयाँ पार्टी भनिएको चाहिँ के अरे रासपाको सभापति हामीले बालेनको हविगत देखाएको छैन। अनि यहाँ उहाँहरूका प्रतिनिधि भएर आएका मान्छेहरूका कतिवटा काण्ड छन्, हेर्नु भएको छैन? गएर सोध्नु न, तपाईँहरू यो यो काण्डमा मुछिनु भएको छ भनेर सोध्नु न, के हो भनेर क्वेसन गर्नु न, जनतासँग सोध्नुहोस् यिनका काण्ड के छन् भनेर सोध्नुहोस्। अनि काण्डै काण्डले चाहिँ भरिपूर्ण हुने अनि नयाँ जान्नेलाई छान्ने भन्ने हुन्छ। यस्तो दुष्प्रचार तपाईँहरूले पनि नगर्नुहोस्।
होइन, हामीले गरे होइन, हामीले गएर भनिराखे।
तपाईँहरू पनि यो 12 वर्ष मुनिको बच्चा होइन नि, तपाईँहरूले त जिम्मेवार मिडियाको चाहिँ भूमिका निर्वाह गर्नुहोस्। अब त्यो उहाँहरूका गल्ती ल तपाईँहरूले यसो गर्नुहोस् न, एउटा कुरा गर्नुहोस्, तपाईँहरू पत्रकार हो नि, यो क्षेत्रका सबै उम्मेदवारको नालीबेली निकाल्नुहोस्, तिनका राम्रा पक्ष नराम्रा पक्षको नालीबेली निकाल्नुहोस्, सबै उम्मेदवारको निकाल्नुहोस्, तिनको विगतदेखि वर्तमानसम्म निकाल्नुहोस् त ल, जनताका बिचमा दुधको दुध पानीको पानी बनाइदिनुहोस् त।
आखिर गाउँघरमा तपाईँको जस्तै सामाजिक सञ्जालमा पनि त्यस्तै आउँछ।
हिजो के के काण्डमा मुछिएका छन्, हिजोदेखि आजसम्म कतिवटा काण्ड लागेर बसेका छन्, कति जनतालाई ठगेका छन्, कहाँ कहाँ पैसा उठाउँदै हिँडेका छन्, तपाईँले निकाल्नु न त्यो सबै।
ती ल सबैले थाहा पाए रे, जनताले पनि थाहा पाए, अरूले पनि थाहा पाए, तर अनि
अनि तपाईँले नयाँ भन्ने के नयाँ एजेन्डाबाट ठग्न पाउनुपर्छ भन्ने नयाँ हो?
के के ठगेको छ फेरि यस्तो भनिदिनु नि त जनताहरू।
त्यो मैले भन्ने कुरा होइन, सबै जनतालाई थाहा छ। तपाईँहरू पत्ता अब गर्नु न, मैले त भने त तपाईँलाई भने यो चिज भएको छ, यो क्षेत्रका जति उम्मेदवार उठ्नु भएको छ उहाँको विगत निकाल्नुहोस् भनेको छु, मेरो पनि निकाल्नुहोस्, मेरो फेरेस्ते पनि जनताको बिचमा राखिदिनुहोस् केही छ भने, इमानका साथ भन्छु। होइन भने यो क्षेत्रका जनता तपाईँहरूले कसैलाई पनि भ्रमित हुने गरी यो काम गर्नुहुन्न। समाजमा सकारात्मक सन्देश दिने हो हामीले।
दुईटा कुरामा छ, जस्तै मैले यहाँ विभिन्न उम्मेदवारहरूका राजनीतिक दलका उम्मेदवारहरूसँग पनि लिइराखेको छु। एमाले कङ्ग्रेसले भनिराखेको छ कि देश जलाउने शक्ति र बनाउने शक्तिमा लाई कसलाई दिने निर्णायक भनेर उनीहरू आफ्नो एजेन्डा त्यो भनिराखेका छन्, र अरू यी रासोपा लगायतका अरू नयाँ पार्टी, उज्यालो लगायतका अरू नयाँ पार्टी भन्छन्, हामी नयाँ हौँ, नयाँ एजेन्डा सहित आइरहेको छौँ भन्छन्। आखिर त कन्ट्राक्ट तपाईँले आफ्नो भन्ने स्थापित गर्ने एजेन्डा हो,
होइन, तपाईँले के नयाँ देख्नुभयो भने एजेन्डा आइरहेको छु भने तपाईँले उहाँको घोषणापत्र पढ्नुभयो पढ्नु भएन?
हामीले देख्ने उहाँले भनेका कुराहरू जो भनिरहेको
होइन, उहाँले भनेका कुरा होइन, तपाईँहरूले पढ्नुहुन्न उहाँहरूको घोषणापत्र।
गाउँघरमा पनि त आखिर तपाईँ स्वीकार्नुहोस् कि गाउँघरमा पनि त आखिर कुरा त चलिरहेको छ नि त,
मेरोमा छैन, यो छैन, यो क्षेत्रमा केही पनि छैन।
यो क्षेत्रमा नहुन सक्छ।
यो क्षेत्रका जनताले दुधको दुध पानीको पानी छुट्याउँछन्। यो क्षेत्रका जनताले को कति पानीमा छ भन्ने कुराको राम्रो मूल्याङ्कन गरेका छन्। हिजो यिनको विगत के हो त्यो सबै कुरा बुझेका छन्। यिनी पटक पटक परिचित, कोही पटक पटक परिचित भएर आछन्, कोही चाहिँ के अरे यो क्षेत्रका जनतालाई चाहिँ के अरे चाहिँ शोषण गरेर दमन गरेर होइन, दुनियाँ रुवाएर दुनियाँको चाहिँ के अरे दुःख दिएर मान्छेलाई विक्षिप्त बनाएर चाहिँ के अरे बलशाली भएका छन्। तिनको केही कुरा पनि चाहिँ यो क्षेत्रका जनताले बुझेको छैन भन्ने कुरा हो र। त्यसैले यो कसैलाई पनि तपाईँहरूले भ्रम नसिर्जना गर्नुहोस्। जे सत्य हो जसको बारेमा जे सत्य हो त्यो जनताका बिचमा प्रसारण गर्नु न, तपाईँहरूको मिडिया चर्चित हुन्छ। कसले यो क्षेत्रमा उम्मेदवार भएका मान्छेले के के गरिरहेछन् त्यो सबै कुरा हेर्नु न, विगतदेखि वर्तमानसम्म छुट्याउनुहोस्। मैले पटक पटक भनेको छु, गरौँ। होइन भने यो चाहिँ तपाईँहरूले पनि आम रूपमा नबोल्नुहोस् कि आम रूपमा यो प्रश्न गर्ने, यसको चाहिँ भ्रम सिर्जना गर्ने कुराले समाजलाई राम्रो हुँदैन।
भ्रम सिर्जना गरे होइन, आखिर जहाँ जाँदा पनि एउटा हुइम चलिरहेछ, तपाईँहरूले पनि आन्तरिक मनबाट लागिराख्या होला।
तपाईँलाई एउटा कुरा सुन्नुहोस्, 12 वर्षभन्दा माथिको कुनै पनि मान्छेले त्यस्तो कुरा गरेका छैन। 12 वर्ष मुनिका नानी छोराछोरीहरू, तपाईँ 5 वर्षको बच्चाको हातमा झन्डा दिएर पठाउने, 5 वर्षको बच्चाले झन्डा बोकाउने, तपाईँले चाहिँ के गरेर 8-9 क्लास पढ्ने बच्चाको हातमा झन्डा लगाउन 100 रुपियाँ दिएर झन्डा लगाउन गाउँ गाउँ पठाइएको छ।
त्यो त निर्वाचन आयोग छ, आचार संहिता विपरीत छ, यो त तपाईँहरूले गर्नु पर्ने
निर्वाचन आयोग कहाँ पठाउँछ, कुन बच्चालाई 100 रुपियाँ दिएर पठाउँछ भनेर कसले हेर्छ?
होइन। होइन, मैले भन्नु खोजेको त हो, प्रतिपक्षी दलका नेताहरूले, प्रतिपक्षी उम्मेदवारहरूले त यो त सम्बन्धित निकायलाई गराउनु पर्ने हो त।
मैले भने त, तपाईँहरूले भने नेकपा एमाले बाहेक हामीले कहीँ पनि कसैलाई बच्चालाई कहीँ पनि हाम्रो जुलुसमा पनि जान दिएको छैनौँ। हामीले कम्तीमा होइन सब गरेका छैनौँ।
त्यसो अरू यो क्षेत्रमा सबै पार्टीले आचार संहिता उल्लङ्घन गरेका छ।
अरू सबै ठाउँमा तपाईँले हेरेका छौँ, बच्चाको हातमा झन्डा दिएको छ। हामीले सम्झाउँदै हिँडेका छौँ, यो नगर्नु बाबु, तिमीले अहिले झन्डा बोक्ने बेला भएको छैन, तिमी 5 वर्षको छौ, 7 वर्षको छौ, 9 वर्षको छौ, यो गर्न हुँदैन। हाम्रो झन्डा पनि नबोक, हाम्रो झन्डा समात्दा हामीले थुतेका छौँ, हाम्रो झन्डा कहीँ लगाएको छ र बच्चाले हातमा समातेको छ भने त्यो गर्न मिल्दैन, तिमीले अहिले बेला भएको छैन भनेको छौँ। यहाँ के 100 रुपियाँ हामीले सुनेको छौँ, 100देखि 500 रुपियाँ दिएर अरूको पार्टीको झन्डा निकाल्न लगाउने र आफ्नो झन्डा चाहिँ राख्न लगाउने समेत हामीले सूचना प्राप्त गरेका छौँ।
झन्डा बोकाइरहेको। अनि त्यो सूचना प्राप्त गरेपछि निर्वाचन कार्यालय सम्बन्धित निकायलाई सौंपिसक्यो।
सम्बन्धित निकायलाई सुन्नुहोस्, यो यस्तो हामी कसैले जस्तो समाजमा अराजकता फैलाउन सक्दैनौँ, होइन भने हामी ठाउँको ठाउँ ठेगान पनि लाउन सक्छौँ, त्यो नलाउन सक्ने होइन, तर हामी समाज भौतिक रूपमा होइन, त्यस्तो अराजक गतिविधि गर्न कसैले पनि पाउँदैन।
मतलब भौतिक रूपमा ठेगान लगाउने पर्यो।
र बच्चालाई दुरुपयोग गर्ने कुरा गम्भीर प्रकृतिको अपराध हो यो, होइन? एउटा चाहिँ कलिलो मनस्थिति भएका मान्छेहरूलाई दुरुपयोग गर्ने कुरा र त्यो चाहिँ आफ्नो स्वार्थका निम्ति दुरुपयोग गर्ने कुरा खराब कुरा हो। त्यसले समाजलाई कहीँ पुर्याउँदैन, ती मान्छेहरूलाई पनि कहीँ पुर्याउँदैन, त्यो प्रवृत्तिलाई पनि कहीँ पुर्याउँदैन। तपाईँले हामी गाउँ गाउँ जान्छौँ, हिजो चाहिँ के अरे 8-9 वर्ष, 10 वर्ष, 12 वर्षको बच्चा आएको थिए, यो टोलभरि त्यो झन्डा लगाए, राति अरूको झन्डा फाले भनेर सुनाउँछ। राति के गस्ती गर्न जानु, यो नगर भन्नु। राजनीति भनेको नैतिकता र मूल्यको कुरा पनि हो, हामीले समाजलाई के सिकाउने भन्ने कुरा पनि हो, हामी समाजमा कस्तो मान्यता स्थापित गर्छौँ भन्ने कुरा पनि हो। अनि छ त कार्यकर्ता चलाए भयो, यत्रो कार्यकर्ता छ होला, होइन, परिचालित गरे भयो नि। कार्यकर्ता नभेटेर एउटा सानो बच्चालाई, स्कुल पढ्दै गरेको बच्चालाई 100 रुपियाँ दिएर, 100देखि 500 रुपियाँ दिएर झन्डा लगाउने।
त्यसमा कैलाली क्षेत्र नम्बर 1 मा
कैलाली एक होइन, यो देशैभरि भएको छ भन्ने सुनेको छौँ हामीले, यहाँ मात्रै होइन, यो देशैभरि भएको छ भन्ने सुनेको छौँ। तपाईँहरूले गर्नुपर्ने काम गर्नुहुन्न मिडियाले, यस्तो कुराको पत्ता लगाउनुहोस्, कसले गरिरहेछ,
अब तपाईँहरूले बोल्नुभयो, अब थाहा पाएपछि अब पत्ता लाग्यो, बोल्ने मान्छेले त बोलिदिनु पर्यो नि त।
गर्नु न, त्यो कुरालाई गर्नुहोस्। तपाईँहरूको एजेन्डा के छन्? एजेन्डा त हामीले तपाईँहरूको अगाडि सार्वजनिक गरेका छौँ, पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका छौँ। अब हामीले कसले गल्ती गर्दैछौँ, चुनाव जित्नका निम्ति कसले हरकत गर्दैछौँ भन्ने कुरा खोजीनीति गर्नुहोस्। त्यस्तो काममा तपाईँहरू अगाडि बढ्नुहोस्, त्यसले पो तपाईँहरूले पत्रकारिता सही गर्यो, समाजमा सही सूचना दियो भन्ने कुरा हुन्छ। अब तपाईँ सानो बच्चा, मेरो घरमा पनि त बच्चा छ, तपाईँको घरमा पनि बच्चा छ। आज तपाईँको घरको चाहिँ के अरे 10 वर्षको बच्चाले चाहिँ झन्डा बोक्ने बेला भयो, उसले राजनीति बुझ्छ, त्यसरी दुरुपयोग गर्न मिल्छ?
त्यसका लागि त त्यसरी त यो राजनीतिक दल सबैले आफ्नो अभियानले
हो, राजनीतिक दल सुन्नुहोस्, राजनीतिक दल जनताप्रति जवाफदेही हुनुपर्छ। राजनीतिक दल जनताप्रति हुनु परेन, हो, जवाफदेही हुनु पर्दैन, कहाँ कसलाई प्रयोग गर्ने हो भन्ने कुरा हुँदैन।
जवाबदेही त आखिर हुनुपर्ने त राजनीतिक दलै हो नि त।
अनि अरूका चाहिँ फोटा खिचेर भिडियो बनाएर चाहिँ हाल्ने, आफूले गरेको कुकर्मका बारेमा कहीँ पनि केही गर्नु पर्दैन, जवाब दिनु पर्दैन।
सबैले त आफ्नो राम्रै पक्ष हाल्ने त हो नि उम्मेदवारहरूले।
कि के पक्षले नेपालमा जेसुकै गरे पनि हुन्छ, कानुनमा जेसुकै गरे पनि, जति सहकारी ठगे पनि हुन्छ, जति मान्छेलाई मारे पनि हुन्छ, ड्राइभर मारे भयो, आफ्नो घरमा चाहिँ के अरे कर्मचारी मारे भयो, त्यसको कुनै कानुन हुँदैन। केही केहीले केही गर्न ल यो गर्न हुँदैन भन्दा पनि चाहिँ के अरे अपराध गरेको भन्ने हुन्छ, यस्तो कुरा हुँदैन।
त्यसमा निर्वाचन क्षेत्र नम्बर 1 मा देखि लिएर पनि
समाज यो देशमा कानुन छ, कानुन सम्मत सबैले काम गर्ने हो। कानुनलाई हातमा लिने, समाजमा अराजकता सिर्जना गर्ने यस्तो प्रवृत्ति समाजमा निरुत्साहित हुनुपर्छ,
जस्तै म अब अर्को प्रसङ्गतिर फेरि एकमै केन्द्रित हुन्छु। तपाईँको निर्वाचन क्षेत्रमा उम्मेदवारहरू देखिरहेका छन्, म पुल बनाउँछु, पुलिसा बनाउँछु, तपाईँले पनि भन्नुभयो यो कोरिडोर बनाउँछुदेखि लिएर एकदम महत्त्वपूर्ण सपनाहरू भएको छन्। तर जब पुरा हुँदैनन्, सुन्नुहोस् सर, जब पुरा हुँदैनन् त्यसपछि मान्छे 5 वर्षपछि पुरा भएन भने त मान्छेले त लखेट्ने हो नि त।
होइन?
अब हिजोका मान्छेले के गर्यो त्यो त उहाँहरूले जान्ने कुरा हो नि।
आखिर तपाईँकै पार्टीबाट पनि त एजेन्डा भएको छ नि त, यो क्षेत्रबाट निर्वाचन भएर आखिर देश
मेरो पार्टीबाट को निर्वाचित भएको छ रे? त्यो 33 वर्ष भयो निर्वाचित नभएको। त जहाँ निर्वाचित भएको छ त्यहाँ क्वेसन गर्नुहोस् त, उहाँहरूले काम गर्नुभयो कहाँ पालिकामा भएको छ ल भन्नुहोस् त।
पालिकामा त भएको छ नि त,
रामलाल डङ्गरा एमालेको हो,
अहिले सिटिङ भएको छ नि, त्योभन्दा पहिला त भएको थियो नि 74।
तपाईँले मूल्याङ्कन गर्नुहोस् न, रामलाल डङ्गराले 3 वर्षमा कति गर्यो, हाम्रो मेयरले त्योभन्दा अगाडि कति गर्यो भनेर मूल्याङ्कन गर्नुहोस्, जनताको बिचमा सर्वेक्षण गर्नुहोस् अनि कुरा गर्नुहोस्।
गुलाबको सहर टिकापुर भनेर त चर्चा छ तपाईँको।
भन्ने त तपाईँले सोध्नु नि त गुलाब छ कि अहिले त्यो गुलाब लगाएको हजारी फुल्यो भनेर मान्छेले यहाँ सयपत्री फुल्यो भनेर चाहिँ बिल्ला गरेर देख्नु भएको छैन र तपाईँहरूले? त्यसको व्यङ्ग्य गरेको देख्नु भएको छैन? हो, त्यसैले के हो भने यो प्रचारबाजीमा नजानुहोस्, यो प्रचारले केही पनि गर्दैन, परिणाम हेर्नुहोस्, परिणाम के हो भन्ने कुरा हेर्नुहोस्।
त्यसमा 33 वर्षदेखि जनप्रतिनिधि पाएको छैन, एमाले यसपालि सुनिश्चित छ भनिराख्नु भएको छ,
2051 साल फर्किन्छ, यति ढुक्क भएर जानुहोस्। 5 वर्षपछि तपाईँले मलाई प्रश्न सोध्न आउँदा तपाईँले यो केही भएन, यो केही भएन भन्ने प्रश्न तपाईँलाई गर्ने हामी अवसर दिने छैनौँ।
सबै भइसक्यो भन्नु।
यति कुरा तपाईँलाई राखेँ।
ठिक छ, अन्तिममा अब एक मिनट तपाईँलाई दिन्छु, कैलाली क्षेत्र नम्बर 1 का मतदातालाई के अपिल गर्नुहुन्छ?
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले कुनै प्रभाव दबावमा अथवा कुनै भ्रममा नपरेर तपाईँहरूको हातमा आफ्नो भविष्य आफ्नै हातमा छ। यसका निम्ति तपाईँहरूले मलाई हेरेर होइन, राजनीतिक दललाई हेरेर होइन, यो क्षेत्रको भविष्यलाई हेरेर तपाईँहरूले मतदान गर्नुहोस्। त्यो मतदान गर्दा स्वाभाविक ढङ्गले यहाँहरूले यही फागुन 21 गते हुने निर्वाचनमा नेकपा एमालेलाई मतदान गर्नुहुनेछ, सूर्य चिन्हमा मतदान गर्नुहुनेछ भन्ने विश्वास र आशा राखेको छु। धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी कैलाली क्षेत्र नम्बर 1 मा आएर यहाँका उम्मेदवारहरूसँग कुराकानी गरिरहेको छौँ। उहाँका एजेन्डा र उहाँका विषयवस्तुका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले कैलाली क्षेत्र नम्बर 1 का प्रत्यक्ष तर्फका उम्मेद्वार द्वारिकाप्रशाद न्यौपानेजी हुनुहुन्थ्यो। उहाँसँग समसामयिक विषयमा कुराकानी गरेँ। आजको निर्धारित समय यहीँ सकिएको छ। म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।